दर्शकबिन, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा निकायका प्रमुख र प्रतिनिधिसँग गोप्य छलफल गरेका छन्। आफ्नो सरकारको निरन्तरता र त्यसले शान्ति सुरक्षाको स्थापितमा पार्ने प्रभावबारे तीव्र अड्कलबाजी भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा निकायका प्रमुख र प्रतिनिधिसँग गोप्य छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले बिहिबार बालुवाटारमा नेपाली सेना र सशस्त्र प्रहरी बलका उच्च अधिकारी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान ब्युरोका प्रमुख, गृह सचिव, रक्षा सचिवालय लगायतसँग छलफल गरेका छन्। उच्च स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षाका निकाय प्रमुख र प्रतिनिधिसँग मध्याह्न 12 बजेदेखि करिब 1.5 घण्टा गोप्य छलफल गरेका छन्। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले भने प्रधानमन्त्री ओलीले गर्ने सबै छलफलबारे मिडियालाई बताउन जरुरी नभएको प्रतिक्रिया दिएका छन्। उनले भने यहाँ प्रधानमन्त्रीले विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँग छलफल गरिरहनु भएको हुन्छ, त्यो सबै मिडियालाई भन्न जरुरी भएन, मिडियालाई भन्ने जस्तो केही छैन उनले बताएका छन्। प्रधानमन्त्री ओलीले बुधबार बेलुका करिब 2 घण्टा राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि छलफल गरेका थिए। ओली र भण्डारी बीचको भेट र छलफलका एजेन्डाबारे राष्ट्रपति कार्यालयले साझै गोप्य नै राखेको छ। यता संसद विघटन र मध्यावधि चुनावको ओलीको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गरेपछि ओली सरकारको निरन्तरता बारे व्यापक प्रश्न उठेको छ। सभामुख अग्निप्रसाद सापकोटाले बिहिबार बोलाएको छलफलमा भीमार्जुन आचार्य, शम्भु थापा, टीकाराम लगायतका संविधानविदहरूले प्रधानमन्त्री र राष्ट्रपतिबाट मान्छे मारेको भन्दा ठूलो अपराध भएको आरोप लगाएका छन्। अब आवश्यक परे प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध कानुनी वा संवैधानिक कदम चाल्नुपर्ने सुझाव पनि उनीहरूले सँगसँगै सघाएका छन् भने संविधानविद आचार्यले प्रश्न गरेका छन्, संसद विघटन भइसकेपछि विशेष अधिवेशन आह्वान र राष्ट्रपतिलाई महाभियोग लगाउने प्रतिक्रियाबारे किन नगएको भनी उनले प्रश्न गरेका छन्। संसद विघटनसँगै आगामी कार्तिक 26 र मङ्सिर 3 मा निर्धारित चुनावलाई लिएर पनि व्यापक प्रश्न उठिरहेको छ। निर्वाचन आयोगका प्रमुखहरूले यो चुनावलाई लिएर संयुक्त रूपमा संशय व्यक्त गरेका छन् भने उनीहरूले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा स्वच्छ, स्वतन्त्र एवं निष्पक्ष निर्वाचनका लागि सामान्य प्रतिस्पर्धाको सिद्धान्त भित्री रही मतदातालाई कुनै पनि एक पक्षमा लाग्न प्रभाव पार्ने गरी लक्षित कुनै किसिमका नयाँ नीति कार्यक्रम वा बजेट विनियोजन नगर्न सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीबाट यति बेला सुरक्षा निकायका प्रमुख र प्रतिनिधिसँग गोप्य छलफल भएको छ भने आफ्नो सरकारको निरन्तरता र त्यसले शान्ति सुरक्षाको स्थापितमा पार्ने प्रभावबारे तीव्र अड्कलबाजी भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा निकायका प्रमुख र प्रतिनिधिसँग गोप्य छलफल गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार बालुवाटारमा नेपाली सेना र सशस्त्र प्रहरी बलका उच्च अधिकारी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान ब्युरोका प्रमुख, गृह सचिव, रक्षा सचिवालय लगायतसँग छलफल गरेका हुन्। उच्च स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा निकायका प्रमुख र प्रतिनिधिसँग मध्याह्न 12 बजेदेखि करिब 1.5 घण्टा गोप्य छलफल गरेका छन् भने यसले देशैभरि हैलाखैला मचिएको अवस्था छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला सुरक्षा प्रमुखसँग गोप्य छलफल गर्नुले देश कतै सैनिक शासनमा त धकेलिने होइन भन्ने आम जनमासहरूले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, आज गणतन्त्र दिवस हो। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई गणतन्त्र दिवसको दिन चौतर्फी रूपमा हमला भएको छ। यसैगरी विभिन्न नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न कारण देखाउँदै गाली गर्न थालेका छन् भने यति बेला प्रधानमन्त्री केपी शर्मा ओली निकै नै अप्ठ्यारो परिस्थितिसँग गुज्रिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई वामदेव गौतमले गणतन्त्र विरोधी भनेका छन्। वामदेव गौतमले सामाजिक सञ्जालमा लेख्दै विडम्बना नै भन्नुपर्छ, नेकपा एमालेको केन्द्रीय कमिटिको बहुमतले तत्कालीन सङ्घर्षको मुख्य नारा राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापना तय गर्दा चर्चित झापा सङ्घर्षका विभिन्न पार्टीमा रहेका मुख्य 3 नेता विरुद्धमा हुनुहुन्थ्यो उनले बताएका छन्। यसैबीच गणतन्त्र विरोधी नेताहरूका रूपमा गौतमले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादीका सीपी मैनाली लगायतलाई संकेत गरेका छन्। एमालेको उक्त बैठकमा अब सङ्घर्षको मुख्य नारा गणतन्त्रको स्थापना हुनुपर्छ भनेर लिखित प्रस्ताव राख्ने व्यक्ति म आफै भएको गौतमले दावी गरेका छन्। यसैबीच वामदेव गौतमले गणतन्त्र विरोधी ओली हुन् भन्दै संकेत गरेका छन्। नेकपा एमालेका नेता वामदेव गौतमले झापा सङ्घर्षका 3 जना नेता गणतन्त्रको विरोधी रहेको बताएका हुन्। गणतन्त्र दिवसमा शुभकामना दिँदै नेता गौतमले 3 नेता गणतन्त्र विरोधी भएको बताएका छन्। यसैबीच 2065 जेठ 15 गतेको अवस्थामा नेपाललाई ल्याउने युगान्तकारी सङ्घर्षका महानायक नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको समेत गौतमको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली माथि झलनाथ खनाल पनि उर्लिएका छन्। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई प्रतिगमनतर्फ धकेलेको आरोप लगाएका हुन्। गणतन्त्र दिवसको अवसरमा आज शुभकामना सन्देश जारी गर्दै नेता खनालले इतिहासमा राष्ट्रघाती र प्रतिगमनकारी कदम चालेर सिंगो कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने पात्रका रूपमा ओलीले आफूलाई स्थापित गरेको आरोप लगाएका छन्। उपलब्धिहरूलाई संस्थागत गर्दै अगाडि बढ्ने क्रममा हाम्रो पार्टीले अध्यक्ष केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र नै समाप्त पार्ने गरी 2077 पुस 5 र 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरी संवैधानिक कु गरी मुलुकलाई प्रतिगमनमा धकेलेका छन् भने उनले भनेका छन्, त्यति मात्र होइन, हामी जस्ता हजारौं लाखौं कार्यकर्ताको बलिदानबाट बनेको पार्टीलाई एकातिर दलाल पुँजीवादी वर्गको पार्टी जस्तो बनाउँदै बिचौलिया दलाल माफिया र भ्रष्टाचारीहरूलाई प्रक्षेपण गरिरहेको उनले आरोप लगाएका छन्। अर्कोतर्फ निष्ठावान त्यागी र इमान्दार कार्यकर्ता पंक्तिमाथि कारबाहीको डण्डा चलाउँदै निरङ्कुश तानाशाही प्रवृत्ति देखाएको उनले बताएका छन्। यस क्रियाकलापबाट ओली पार्टीको संगठनलाई ध्वस्त बनाउन र मुलुकलाई अस्थिरतातर्फ लैजानका साथै दक्षिणपन्थी भारततर्फ लैजान उद्धृत भएको कुरा प्रष्ट भएको उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै नै अप्ठ्यारोमा पार्ने कोसिस गरेका छन्। यसैबीच नेपाली जनताको ठूलो त्याग र बलिदानबाट स्थापना भएको गणतन्त्र विरुद्ध प्रतिगमन तत्त्वबाट निरन्तर प्रहार भइरहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ लक्षित गर्दै यस विरुद्ध लोकतन्त्रवादीलाई एकजुट हुन नेकपा माओवादीका केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेका छन्। गणतन्त्र दिवसका उपलक्ष्यमा शनिबार बिहान शुभकामना सन्देश जारी गरी पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र विरोधबाट यसका मूल्य मान्यता विरुद्ध निरन्तर प्रहार भइरहेको उल्लेख गरिरहेका छन्। प्रतिशोध भावना, अहंकारी सोच र शैली गणतन्त्रवादी संस्कार हुनै सक्दैन, उनले प्रधानमन्त्री ओलीतर्फ लक्षित गर्दै यस्तो बताएका छन्। पारस्परिक र सम्मान, सह अस्तित्व र सहभागितामूलक राजनीतिले नै मुलुकको विकास सम्भव हुन्छ, पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै गणतन्त्रात्मक संस्कार र सांस्कृतिक निर्माण गर्न प्रतिगमन तत्त्व विरुद्ध सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरू सुदृढ एक राष्ट्रिय एकता अपरिहार्य रहेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। दर्शकबिन, यता गणतन्त्र दिवसको दिन जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई गणतन्त्र विरोधीको संज्ञा दिएका छन्। भट्टराईले गणतन्त्र विरोधीको हालतमा देशको नेतृत्व पुग्दा यसप्रति नै अनास्था जगाउने काम भइरहेको टिप्पणी गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत गणतन्त्र दिवसको शुभकामना दिँदै डाक्टर बाबुराम भट्टराईले गणतन्त्र विरोधी बैलगाडाहरूले हातमा देशको नेतृत्व पुगेकाले अहिले गणतन्त्रप्रति नै अनास्था जगाउने काम भइरहेको टिप्पणी गरेका छन्। त्यसलाई परास्त गर्न जनताको हातमा आएको सार्वभौम सत्ताको रक्षा गर्न उनले आह्वान गरेका छन्। बैलगाडा गाडे मन्त्री प्रधानमन्त्रीहरूको हातमा देश जाँदा अस्थिरता निम्तिएको उनले आरोप लगाएका छन्। सामाजिक सञ्जालमा डाक्टर भट्टराईले लेखेका छन्, नेपाली जनताको बलिदान सङ्घर्षबाट प्राप्त ऐतिहासिक गणतन्त्र दिवसको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना। गणतन्त्र विरोधी बैलगाडीहरूको हातमा देशको नेतृत्व पुगेकाले अहिले गणतन्त्रप्रति नै अनास्था जगाउने जुन काम भइरहेको छ त्यसलाई परास्त गर्दै जनताको हातमा आएको सार्वभौम सत्ताको रक्षा गरौँ भन्दै उनले यस्तो लेखेका।